मोमो बनाउन गइरहेका छौँ। बुनुले मोमोको किम्मालाई
खोर्सानी हाल्यौ नानी?
मरमसलासँग चाहिँ मजाले मोलिरहेकी छिन् भने भान्जीले चाहिँ अचारको लागि टमाटर फत्काउँदैछिन्।
झिक्ने बेलामा टिमुर हाल्नु है। दुईटै हात लाउनु पर्ने
अनि यो हाम्रो अनुहारै आएको छैन त। ल भान्जी यता हेर त, अचार कस्तो बनाउँछौ?
अलि छिटो हाल्नु देखेन।
एकदम दामी खाएपछि थाहा हुन्छ।
मिठो हालिदिनु होला क्या, त्यति
5 स्टार हो जस्तो होइन।
अलि बेलामा हाल्नु भान्जा।
अनि यहाँ चाहिँ होइन बदमको, हामी चाहिँ बदमको चाहिँ उ लाउने भइरहेछौँ होइन, बदमको छोप लगाएर बनाउने छौँ भने यहाँ हाम्रो होटल म्यानेजमेन्टवालाले चाहिँ होइन पुरै कटिङ दिइराखेको छ।
त्यसको छोप्ने निकाल्नु, त्यहाँ सिसा निकाल्दै सानो एउटा हातले नभएर दुईटाले मात्रै।
हाम्रो बुढीले चाहिँ एउटा हातले मात्रै नभएर दुईवटा हातले चाहिँ बबाल तरिकाले चाहिँ किम्मा मुछ्दै हुनुहुन्छ है गाई।
ढिलो राख्नु अगाडि बोक्नु
ए सबै हालेर मलाई चाहिँ मान्छे नि
मामाले चाहिँ उहाँ पुरै बसेर चाहिँ जोखाना हानिरहनु भएको छ, के भन्नुभएको पनि फेरि हाम्रोमा चाहिँ धामी पनि काम गर्नुहुन्छ, त्यही भएर चाहिँ होला।
यसो गर यसो गर यसरी
अँ
भोलि के अरे कलङ्की देखिको लाइन लाग्छ पोख्न
अनि है धेरै हाम्रो चाहिँ टेबल चाहिँ धेरै फोहोर भइरहेको छ गर्दा गर्दा होइन, मोमो मसलाहरू यसरी लगाएर चाहिँ।
एउटालाई फुकेको 1500 दिए त म बसेर फुक
अनि मामाले चाहिँ अब धामी काम धामी पनि गर्नुहुन्छ।
1500 भन्दा धेर लिन्छन् है भाइ।
1500 दिन्छ।
त्यही भिडियो हामी चाहिँ मोमो बनाउँदैछौँ होइन। हाम्रो बेल्न यता हुनुहुन्छ भने बनाउनेहरू चाहिँ यता हुनुहुन्छ होइन। उहाँ चाहिँ धेरै मिठो मोमो बनाएर खुवाउने मामा भन्दै हुनुहुन्छ भान्जीले
बनाउने चाहिँ म हो, अब क्रेडिट त सबैलाई,
सबैलाई है। ल
मेन चाहिँ हामी चारजना मात्रै काम गरेको छौँ गाइस,
अरू चाहिँ कसैले नि
म त अनि कहाँ
अरू सबजना तल काम गर्दै हुनुहुन्छ, के काम गर्दै हुनुहुन्छ।
गरेको छैन, नभन्नु।
माइजू चाहिँ होइन यहाँ बसेर पुरै डाइलग पेलिरहनु भएको छ।
टिकटक मात्र खालि मम्मीलाई चाहिँ टिकटक मात्र भन्नु न।
यहाँनिर खालि टिकटक बनाउने के गर्ने भनेर डाइलग पेलिरहनु भएको छ माइजूले चाहिँ भने। ल हेर्नुहोस् है हजुरहरू,
भाइ त लाम्चो लाउँदैन बनाउनु, त्यस्तै
ढिलो हुन्छ क्या लाम्चो
आउनुहोस् है गाउँघरमा हाम्रो आफ्नो अर्ग्यानिक बनाएर चाहिँ होइन घरमै होममेड बनाएर खाइरहेछौँ, बनाउँदैछौँ।
ढिलो मिठो कस्तो हुन्छ लाम्चा, अर्को लिएर आइहाल्छ भन्नु न। पानी बसाएर अन्त पानी बसाएर
अन्त आन्टी त्यो दिनु अनि पानी पसाउनु राख्नु, त्यो माथिको दिनु अनि तल पानी
यहाँ डल्लो बनाउनु भयो त।
ल
यतापट्टिकोमा बसाउँछु नि त्यसमा ल।
अब अहिले रेडी भएपछि गाई भन्नु
अब अहिले रेडी भयो भनिरहनै परेन नि, फेरि हामी बनाउँदैछौँ नि। अब म पनि बनाउँदैछु है त।
गर्नु आउँदैन
दिने होइन, अनि तल आन्टीहरूलाई लगिदिन्छु, दोब्रुबाट मम्मी मामा किन तेस्रो गरिदिएको हिँडिहाल्छु उसलाई।
लु हाम्रो मोमो यसरी बन्दैछ, हेर्नु सक्नुहुन्छ होइन। यो चाहिँ मोमोको के भन्छ, लौ भन्छ कि के भन्छ, लौ भनौँ न। यो चाहिँ मोमोका डल्ला।
के हो लो भने कोसिस पछाडि
लोही क्या डल्ला
अनि त्यसै गएर यो चाहिँ मोमो पाक्दैछ यहाँनिर चाहिँ। अब यी एक बान यहाँ चाहिँ अब एक बान मोमो पाक्दैछ भने
लाम्चो पनि कम बने ल ल लाम्चो
बोल न भाइ एकछिन ल यिनीहरूले बनाएको च्याउ
यहाँ चाहिँ अब यी मोमोको अचार यस्तो बनेको छ होइन।
त्यो मैले बनाएको होइन,
यो
यो चाहिँ मोमोको अचार हो।
होइन, बनाउँदासम्म पनि मैले कहाँ
यहाँ चाहिँ मोमोको अचार
मैले बनाएको मान्छे
डाउट गर्ने होइन।
डाउट गर्ने।
देख्न सक्नुहुन्छ। अब हाम्रो चाहिँ होइन भाँडो अलि सानो सानो, हाम्रो चाहिँ होइन मोमो बनाउने भाँडो अलि सानो सानो भएको कारणले गर्दाखेरि एकैचोटि धेरै पनि अटाउन सकिएन।
त्यो यो उहाँलाई एउटा भर, एक एउटा भर
अब यहाँ यी मोमो एकदमसँगले आफ्नो आफ्नो स्टाइलका मोमो छन्, यहाँ 2-3 स्टाइलका छन्।
त्यो उता राख्छ न,
तिन स्टार चाहिँ छैन है। यसलाई के भन्छ? यसलाई
त्यसलाई डल्लो मोमो भन्छ।
बनाउँदै रहेछ डल्लो पनि। मेरो छोरीमा यति सिप छ, यति सिप छ, वा वा।
अनि
यता हट।
पछि नि ज्वाइँलाई त मेरो छोरीले ममै बेचेर पनि पाल्छ उस्तै पऱ्यो भने।
भान्जी, ए भान्जी,
वाह सुमन स्पेसल मोमो।
हँसाइ धेर भयो, हँसाइ धेर भयो।
मोमो खाऊ है आज कि भात पकाइदिउ तँलाई?
हुन्छ, मोमो नै खाँदा पनि हुन्छ, केही हुँदैन,
अँ केही हुँदैन, घरमा बनाएको त मिठो हुन्छ।
कहाँ मोमो
केही हुँदैन।
हजुर
कोही बिरामी छन्, कोही बिरामीहरू पनि हात देखाएर
हङकङका लाउने मान्छे
तातो पानी खाँदैछ भन्नु,
बस्दैछन्, तातो पानी खाँदैछन् बिरामी।
कोही टिकटक बनाउँदैछन्,
मामालाई पनि देखाइदिइहाल्नु न। कोही चाहिँ दर्शक मामा चाहिँ
मामालाई चाहिँ यहाँ अघि दर्शक हुनुहुन्छ। फेरि हाम्रा धामी बा, कसैलाई कोही बिरामी हुनुहुन्छ भने आउँदा
कोही छ
फ्रीमा फुटिदिनुहुन्छ।
हुन्छ है, फ्रीमा एकदम धामी बा।
फेरि होइन 1000 रुपियाँ दिनुको भन्नु न।
उहाँ चाहिँ एकदम वरिष्ठ धामी हुनुहुन्छ।
हजार मात्र
अहिले आउनु हुने रहेछ।
भरे
गोपाल दाईको फर्म भिजिट गर्दैछु नानी, आज चाहिँ म आइनँ भन्दै भोलि चाहिँ जसरी पनि आउनु भन्दै थियो।
ल
ल भन्नु
पाकेको मोमो निकाल्दैछन्।
भ्लग बनाएको भइगएन, भ्लग बनाएको भइगएन।
भ्लग बनाउनु हो भने त अब
बनाउँदिनँ। भान्जा भइगयो, भान्जाका सेकापछि
अनि एउटा दिनु चाको।
पक्न हौ
मात्रै हो म त।
हजुर
दादा बन्द गर्नु है मलाई।
नगर न कान्छी, यति मिठो मोमो बनाएछ, कतिवटा हाल्दैछस् म गन्दैछु, देख्न सक्नुहुन्छ।
भान्जाले बनाएपछि भइगयो म।
यहाँ यति भयो, अनि यहाँ पनि यति भयो।
नानी अन्जना ला तै तरकारीहरूलाई लगाइदिइहाल्छ खानु भनेर। ल ल ल बोला है खुटको खानु
मामा यस्तो डल्ला कहिलेकाहीँ खानु भएको छ, खानु भएको छैन?
खानु भएको छ नि हो के
कति खाएको कति खाएको,
ए
त्यो जमानामा तपाईँले भन्नु।
डल्लाको जमानामा पनि खाएको।
ल ल ल उयो उताको हाल, यो राख, यो उता अलिक पर राखेन,
अब फेरि हामीले चाहिँ यसो गरेर हाल्दैछौँ। अलिअलि अलिअलि तेल हाल,
उयो हाल है, यो भाइ यो हाल, तेल हाल, त्यहीँ राख्दै
त्यही हालौँ न,
अलिअलि तेल हाल।
लान मल्लिका बोक्दै
यो हाल्नुहोस् त।
दुन हाल्दा पनि भइगयो नि।
बन्द गर्नु न हो।
मामा कस्तो
हजुर।
ल बहिनी आमाले यो लगाइदिइराख।
रहेछ मोमो?
ल ल ल
ए दामी, ए के मिठो हुँदैन थियो।
मिठो छ नि? खाएर देखाउनु त मामा कस्तो छ?
खाएँ, एकदम दामी छ, एक नम्बर छ।
अहिले फेरि खाएकै देखिएन।
नयाँ सालको मोमो गजब रहेछ यो।
मम्मीलाई दिए, अब कसैलाई बोलाएको त ला तेल त ल लु लु हालिहाल न लु।
दुई लानु भने होइन दही
यस्तो पातलो ठिक छ, ठिक छ।
मामा ठिक छ नि? कतिको मिठो छ? एउटा खाएर त देखाउनु।
मिठो त के भन्नै पर्दैन।
भन्नै पर्दैन।
टिभीमा।
माइजू मोमो कतिको मिठो छ खाएर हेर्नु त।
हजुर, मिठो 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 मिठो।
नखाइकन कसरी मिठो भयो त?
हाई है त, हाई।
अँ
मिठो
मिठो छ नि?
हेलो माइली
माइजूले पनि मोमो खाएर मिठो भन्नुभयो। यो दुईटा भात माराहरूको चाहिँ के छ खबर?
हाम्रो ठिक छ। हाम्रो दाजु अहिले युट्युब च्यानल सब्सक्राइब गर्दै गरे दाजुको है।
ए भात मारा, ल भात, अब यो भात माराहरूको पनि सोधौँ।
म पनि रोहन कार्की 4 1।
अनि ल भाइ हो मोमो कस्तो रहेछ त भन त? यो बनाउने चाहिँ मेन रेसिपी सबिनाले नि भन्नुपर्छ, यसको क्रेडिट सबिनाकै हो जान्छ यसको।
सबिना र मल्लिका, सबिना र मल्लिका।
अब उसले खै के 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 खतरा खुत्रा उसैको हो यो।
अगाडिको भन्दा मिठो रहेछ।
अगाडिको भन्दा मिठो रहेछ। ल ठिक छ। भान्जा खोइ त, भान्जा खोइ त मोमो खाएको?
कत्रो मिठो मोमो हो यो, न चिल्लो छ,
चिल्लो कहाँ हुन्छ चिल्लो?
अनि घरमा बनाएको मोमो हो नि त नि, चिल्लोहरू सबै बन्द रहेछ।
बजारमा त मोमो नखानु कि,
अचार कस्तो छ नि?
कति मिठो अचार पनि।
अचार अलिक पातलो भएछ।
मोमो त
अस्ति एक नम्बर बनाएको थिएँ हाम्रा मोमो अचार बाक्लो बदम धेरै हालेर।
ल ल ल ल। अनि कमेन्ट आयो नि त अचार अलिक पातलो भएर नि त नि कान्छी मम्मीले।
कसले भन्नु? अचार त त्यस्तै त मिठो त, गैँडा चाहिँ पातलो खाइन्छ,
ल अनि अचार अलिक पातलो भएर त भान्जी।
छैन पातलो, एकदम ठिक छ।
त्यस्तै खाने हो होइन भाइ?
हामी खाने नै यस्तै हो।
ए ल ल ल ल
हामी
फेरि एक बनाउनु पर्छ है।
अब बनाउनु।
मामा जानु जानु न, उयो गफ गर्दै खानु मम्मीसँग जानु।
तपाईँलाई त मामा उतै खेद्नु पर्यो, यहाँबाट तपाईँ जानु भाग्नु
ल गफ गर्दै खानु जानु, अनि थप्न ल्याइदिए।
है त, मामा एउटा खेदिन्छ।
दुईटा
ल मामा अब पछाडि पछाडिबाट भयो होइन, अब यसो अगाडि फर्किनु भए त हुन्थ्यो।
यसा बनायो भने
यो भरि बनाउँ न अब है, यो अर्को
हेर्नुहोस् हामीले एक बान पकाएर निकालेर फेरि अर्को बान पनि सुरु गरिरहेछौँ,
भरे बनाउने,
यसा बनाउनु त्यस्तो बनाउनु नि।
हेर्नु होला।
यसमा भरे बनाएर।
अ भुँडे अगायो अगायो न मोमो।
कस्तो भयो भन्नुहोस्, कस्तो भयो? कति स्टार? कति स्टार दिने?
यसलाई
100मा कति?
100मा 99 दिन्छु।
ए किन?
एक चाहिँ अचार अलिक मलाई पिरो भयो।
किन ठिक छ यतिको।
कोही अगाएर यता यसरी लडिरहेछन्, कोही यसरी दनक दिँदैछन्।
मान्छेले मल्लिकाले मल्लिका भान्जी हो नि त, मिठो राम्रा राम्रा मोमो बनाउने मल्लिका भान्जी।
हो, बनाउने तरिका चाहिँ उसको खतरा, तरिकाले पनि फरक पार्छ नि भाइ।
मल्लिका भान्जीले हो। खै आइपिएल हेरौँ न हौ।
खोइ
त्यो त पन्जाब र
एक दिन 4-4 दिनमा खुवाउँथ्यो
यहाँ छैन।
उसले आइपिएल होइन
नि अङ्कल।
हाई माइजू, खै बोल। हेलो,
साँच्ची अस्ति म जाँदा कहाँ गएर थियो यो मल्लिका?
नमस्ते गर।
ल
तपाईँ नि आउनु अनि।
ल कानमा लगाएर बोला बोला गर।
हजुर।
अर्को रिमोट उता उता गर बोला त्यसरी हो कि।
है मोमो चाहिँ यस्तो तरिकाले खाएँ कि यस्तो तरिकाले खाएँ कि।
अर्को रिमोट नभेटाएर मैले अघि अगायो बुक चाहिँ।
ल हेर्नुहोस् यो शुद्ध 3-4 बान भइसक्यो होइन। अब चाहिँ एक बान बनाउँदाखेरि चाहिँ लगभग लगभग पुग्छ होला। कति प्लेट चाहिँ हुन्छ होला र आफै गेस गर्नुहोस् त। एउटामा 3 प्लेट, 3 6 9 प्लेट। अब यहाँ बनाउनलाई चाहिँ अब हामीसँग पिठो पनि खासै अब धेर छैन, किम्मा चाहिँ धेरै रहिरहेको छ। अब हामीले लगभग लगभग अब चाहिँ बनाएर सक्न लाग्यौँ भने हामीले चाहिँ बनाउँदै पकाउँदै खुवाउँदै गरेर
75वटा
गएर चाहिँ अब चाहिँ चारजना बाँकी छ, चारजनालाई चाहिँ दुई बान।
चारजना।
फेरि एक लट बनाउनु पर्ने त।
रञ्जन छ, रञ्जन बनाउने
हेर त खै अब त ए मोटु अझै
अब
खाओस् बिचरा।
खान्छु नखा भनेको
होइन, अब बाहिर खाँदैन नि त।
पहिले 20वटा, अघि मेरो भागबाट 5वटा, त्यस पछाडि फेरि 10वटा, 20, 30, 40, 35, 40वटा।
ल जाम, ल अब बनाउनु, जाम अब बनाउनु।
ज्वाइँ कतिवटा खानुभयो तपाईँले?
40 त 40 त भएको छैन है मरा।
म त त्यस्तै गनेर साथै छैन।
केटाहरू कति कतिवटा खायो? कति कतिवटा खायो केटाहरूले?
मैले 45,
रञ्जनले
कसले लगाइदिएको?
कति लाग्यो?
40 छेउछाउ।
40 छेउछाउ। ज्वाइँ कति छेउछाउ पुग्नुभयो?
40को छेउछाउले खाइन्छ। हो त्यही काटीकुटी 35वटा होला।
माइजू कतिवटा खानुभयो?
मम्मीले त धेर खानु भएन त्यो 7वटा।
मैले 6वटा खाएँ।
भान्जाले कतिवटा खायो?
6 मोमो।
10वटा किन थिएन, म गनेर हाल्ने
ल
10वटा थिए, बाह्रवटा चाहिँ थिएन।
14वटा मामाले
मामाले त, मामा त हुनु पनि हुन्न, सुत्न गइसक्नु भयो जस्तो छ।
त्यही हो, रिमोट मैले भिराएको यति खुल्थ्यो नि।
ल
भयो प्लेट लगाउ।
बनाए बनाए बनाए, अब खाना हिँडे।
खाएर हिँडेर
कति खान्छस्? खाना नचलाने। भान्जीले 20वटा खाने अरे, पुग्छ।
खोइ यो यति छ, पुग्छ, नबनाउने भोलि बनाउने होला। अब त्यहाँ छ 3 मङ्गो
त्यो पिठो बिग्रिन्छ कि अमिलिन्छ भन्ने डर।
फ्रिजमा केही पनि हुँदैन। नानी यो सबै यो पनि ओल्ट्याला, यो पुछेर यो माथि राखिदिनु
अब यो चाहिँ हामीले खान थाल्यौँ होइन गाइज। अब यहाँ एक बान पाक्दैछ फेरि, अब हेरौँ अब कति खाइन्छ।